नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समृद्धि रिजाल। व्यवस्थापिका संसदको अधिवेशन हिजो लगातार तेस्रो दिन पनि अवरुद्ध भएको छ। जेठ 16 यता दलहरूबीच विभिन्न चरणमा पटक पटक संवाद भए पनि अझै सहमति जुटेको छैन। बजेट रकमान्तर रोक्न र विगतमा भएको चार बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने माग राख्दै विपक्षी दलहरूले अवरोध गरेपछि संसद बैठक चल्न नसकेको हो। हिजो पनि बैठक शुरू हुनासाथ सद्भावना पार्टीका सभासद लक्ष्मणलाल कर्णले जनताको रगत पसिनाबाट जम्मा भएको राजस्वको ठूलो अंश अर्थमन्त्रीको क्षेत्रमा मात्र वितरण गरिएको आरोप लगाउनुभयो। संसदको अर्को बैठक आज साँझ 5 बजेका लागि आह्वान गरिएको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामाले पूर्वी युरोपमा अमेरिकी सेनाको उपस्थितिलाई सुदृढ पार्ने उद्देश्यका साथ 1 अर्ब डलर बराबरको योजना सार्वजनिक गरेका छन्। ओबामाले युरोपमा खटाइने अमेरिकी सेनाको संख्या बढाउनका लागि 1 अर्ब डलर बराबरको योजना हिजो घोषणा गरेका हुन्। अमेरिकाले युरोपमा थप उपकरणहरू र सेना तैनात गर्नेछ भने उसका सहयोगी मुलुकहरूसँग संयुक्त सैन्य अभ्यासहरू समेत गर्ने भएको छ। नाइजेरियाको मुस्लिम अतिवादी समूह बोको हरामले गरेको आक्रमणमा दर्जनौं मानिस मारिएका छन्। बोको हरामले हिजो उत्तरी नाइजेरियाको बोर्नो गाउँमा गरेको आक्रमणमा उनीहरू मारिएका हुन्। घटना बोको हरामले नै गराएको र उनीहरूले त्यस क्षेत्रका अन्य गाउँहरूलाई पनि निशाना बनाएको त्यहाँका एकजना सांसदले बताएका छन्। नेपाल क्रिकेट संघको विवादका कारण प्रशिक्षक पुबुदु दशनायके नेपाल फर्कने कि नफर्कने भन्ने दोधारसहित आज क्यानाडा जाँदैछन्। नेपालको क्रिकेटलाई 2.5 वर्षमा महत्वपूर्ण सफलता दिलाएका पुबुदुको कार्यकाल अब लम्ब्याउने कि नलम्ब्याउने भन्नेमा क्यानमा कुनै छलफल नभएको बेला प्रशिक्षक आज स्वदेश फर्कन लागेका हुन्, जसका लागि क्यानले पुबुदुलाई एकतर्फी टिकट पनि प्रदान गरेको छ। पछिल्लो समय क्यान आन्तरिक विवादमा रहेका बेला प्रशिक्षकको कार्यकाल लम्ब्याउन बारे छलफल हुन सकेको छैन। त्यसैकारण पुबुदु क्यानाडा फर्कन लागेका हुन्। कान्तिपुर समाचारसँग कुराकानी गर्दै पुबुदुले क्यानको वातावरणले आफूलाई दुखित बनाएको र नेपाल फर्कने निश्चित नभएको बताएका छन्।